राखेपछि मेरो दिलमा कदम यही पिरले सताउँछ, के लेख्ने हो कुन्नी मेरो भाग्यको कलम यही पिरले सताउँछ। तिमीले राखेपछि मेरो दिलमा कदम यही पिरले सताउँछ, के लेख्ने हो कुन्नी मेरो भाग्यको कलम यही पिरले सताउँछ। तिमी पनि मेरो हाँसो जसरी धित नमर्दै हराउँछौ कि, तिमी पनि मेरो हाँसो जसरी धित नमर्दै हराउँछौ कि, प्यारो मान्छे मलाई अचेल हरदम यही पिरले सताउँछ, प्यारो मान्छे मलाई अचेल हरदम यही पिरले सताउँछ। खुसी छन् भने उनीहरू खुसी हुन्, म चाहन्न, मसँग खुसी बाँड चाहिँ म भन्दिनँ क्या, बट उनीहरू दुःख हुँदा चाहिँ मलाई सेयर गर क्या, मलाई सम्झ, मलाई बोलाऊ, दुःख बाँड, म त्यो चाहिँ सुन्छु।
बुझ्छु होइन?
प्रेम गर्दैछौ भने सोचेर गर्नु, यसले भावनासँग खेलवाड गर्छ। कुनै दिन गएर हेर्नु प्रेमको बजारमा कसरी धोकेबाजले प्रेमको व्यापार गर्छ। प्रेम गर्दैछौ भने सोचेर गर्नु, यसले भावनामाथि खेलवाड गर्छ। कुनै दिन गएर हेर्नु प्रेमको बजारमा कसरी धोकेबाजले प्रेमको व्यापार गर्छ। प्रेमलाई निर्दोष सोचेर दिलमा सजाउनु तिम्रो मूर्खता हो, प्रेमलाई निर्दोष सोचेर दिलमा सजाउनु तिम्रो मूर्खता हो। दुश्मन भन्दा खतरनाक हुन्छ प्रेम, मुटुमै बसेर मुटुमै प्रहार गर्छ। दुश्मन भन्दा खतरनाक हुन्छ प्रेम, मुटुमै बसेर मुटुमै प्रहार गर्छ। टुक्रिएको मुटु साट्न नसकिने रहेछ, सम्झनामा जीवन काट्न नसकिने रहेछ। टुक्रिएको मुटु साट्न नसकिने रहेछ, सम्झनामा जीवन काट्न नसकिने रहेछ। दुनियाँलाई खुसी छु भन्नु सजिलो हो मित्र, दुनियाँलाई खुसी छु भन्न सजिलो हो मित्र, तर आफ्नै मनलाई ढाँट्न नसकिने रहेछ, तर आफ्नै मनलाई ढाँट्न नसकिने रहेछ। प्यारा।
कुराहरू पनि अन्त्य अन्त्यसम्म चाहिँ सुन्न रुचाउनुहोस्, त्यस्तो तरिकाले वाचन गरिदिनुहोस्।
ओके, गजल मुक्त भन्छ। बगैँचाहरूमाझ अल्पत्र परेको फुलझैँ भाछ जिन्दगी, सुबास छर्न नपाउँदै बास्ना मरेको फुलझैँ भाछ जिन्दगी। बगैँचाहरूमाझ अल्पत्र परेको फुलझैँ भाछ जिन्दगी, सुबास छर्न नपाउँदै बास्ना मरेको फुलझैँ भाछ जिन्दगी। आफू फुलेको यो दुनियाँलाई देखाउने चाहना पुरा नहुँदै, आफू फुलेको यो दुनियाँलाई देखाउने चाहना पुरा नहुँदै, कोपिलामै ओइलेर झरेको फुलझैँ भाछ जिन्दगी, कोपिलामै ओइलेर झरेको फुलझैँ भाछ जिन्दगी। प्यारा।
जिन्दगी त्यस्तै छ, त्यस्तै छ।
हजुर। मतलब भावनामा डुब्यो भने त्यस्तै छ, यथार्थ चाहिँ छैन।
भावनामा डुब्दा चाहिँ कस्तो छ जिन्दगी? यो लेखनका कुराहरूमा अलिकति गहिराइमै डुबेर कुराहरू गरौँ न त। कसरी लेख्नुभयो यस्ता खालका सिर्जनाहरू?
यस्तो हो, मतलब साहित्यिक रचना गर्दाखेरि भावनामा जब डुबिन्छ नि, सानो घटनालाई पनि एकदम गहिरिएर सोचिन्छ नि त। अब यदि तपाईँलाई कुनै घटना घटेको छ भने म स्वयं तपाईँ भएर सोच्न थाल्छु कि यस्तो भयो होला, त्यसमा यस्तो पीडा भयो होला र ऊ यसरी रोएको होला भनेर, त्यो किसिमको चाहिँ सोचिन्छ।
हेर्दा सानी देखिए पनि भावनामा अलिक बढी बग्नुहुन्छ कि जस्तो लाग्यो हो।
त्यो चाहिँ हो, मतलब अरू कसैलाई दुःख देख्यो भने आफूले पनि त्यही उसकै भाव चाहिँ चोर्न सकिन्छ जस्तो फिल गर्ने क्या उसको दुःख पनि।
सामाजिक सञ्जाल अथवा चाहिँ अहिलेका सोसियल साइटहरूमा हेर्दाखेरि सोसियल साइटहरूमा आउने अलिकति दुःखका कुराहरू मात्रै आइरहेको हुन्छन्। धेरैजना दुःखी हुनुहुन्छ, चाहे त्यो नेपालमा बस्दाखेरि बेरोजगारका कुराले होस् अथवा चाहिँ राम्रो शिक्षा पाएर पनि आफ्नो योग्यता अनुसार काम नपाएका कुरा होस्, विभिन्न कुराले दुःखी हुनुहुन्छ।
हजुर।
उहाँहरूलाई सम्झेर कस्तो खालको एउटा सिर्जना सुनाउनुहुन्छ त?
पोख्न कहाँ सकिन्छन् र मनका सबै हालहरू, शब्दविहीन हुन्छन् कतिपय सवालहरू। अब त्यही भएर।
अब धेरै प्रेम जोडीहरूले हेर्दै हुनुहुन्छ, ती प्रेमिल जोडीहरूका लागि चाहिँ के छ त यहाँको कोसेली, सुनौँ न त।
ओके।
ल,
तिमीले राखेपछि मेरो दिलमा कदम यही पिरले सताउँछ, के लेख्ने हो कुन्नी मेरो भाग्यको कलम यही पिरले सताउँछ। तिमीले राखेपछि मेरो दिलमा कदम यही पिरले सताउँछ, के लेख्ने हो कुन्नी मेरो भाग्यको कलम यही पिरले सताउँछ। तिमी पनि मेरो हाँसो जसरी धित नमर्दै हराउँछौ कि, तिमी पनि मेरो हाँसो जसरी धित नमर्दै हराउँछौ कि, प्यारो मान्छे मलाई अचेल हरदम यही पिरले सताउँछ, प्यारो मान्छे मलाई अचेल हरदम यही पिरले सताउँछ। प्यारा।
याद गर्ने मान्छेहरू हुनुहुन्छ त्यस्तो?
नै को सम्झिने र कसैलाई सम्झिने?
छैन।
अब म त यदि आफूलाई जरुरत छ भने चाहिँ सम्झिन्छन् होला, त्यसरी सुखमा सम्झिँदैनन्। बट म के भन्छु भने बरु आफ्नो सुखमा मलाई नसम्झ्यौ, तर दुःख पर्दा चाहिँ म सधैँ एभाइलेबल छु, मलाई जहिले सम्झिँदा नि हुन्छ।
गहिराइमा पुगेर पो केही शब्दहरू भन्नुभयो त होइन? भनेपछि त्यस्तो दुःखमा हुँदाखेरि नसम्झिनेहरू पनि छन् त्यसो भए धनालाई, होइन?
सुखमा हुँदा सम्झिँदैनन्, दुःखमा हुँदा म गुनासो गर्दिनँ कि मलाई सम्झेन, किनकि उनीहरू खुसी छन् भने।
साथीहरू आफन्तहरू अब सुखमा खुसी छन् भने उनीहरू खुसी हुन्, म चाहन्न। अब मसँग खुसी बाँडेर चाहिँ म भन्दिनँ क्या, बट उनीहरू दुःख हुँदा चाहिँ मलाई सेयर गर क्या, मलाई सम्झ, मलाई बोलाऊ, दुःख बाँड, म त्यो चाहिँ सुन्छु।
बुझ्छु होइन, केही भावना सुनाउँछु होइन।
हजुर हजुर।
ल अब फेरि अब आज हामी कलाकै कुराहरू गर्दाखेरि तपाईँसँग धेरै शब्दहरू छन्, त्यसैले शब्द सुन्दै थोरै व्याख्या गर्दै जाउँ है त।
प्रेम गर्दैछौ भने सोचेर गर्नु, यसले भावनासँग खेलवार गर्छ। कुनै दिन गएर हेर्नु प्रेमको बजारमा कसरी धोकेबाजले प्रेमको व्यापार गर्छ। प्रेम गर्दैछौ भने सोचेर गर्नु, यसले भावनामाथि खेलवार गर्छ। कुनै दिन गएर हेर्नु प्रेमको बजारमा कसरी धोकेबाजले प्रेमको व्यापार गर्छ। प्रेमलाई निर्दोष सोचेर दिलमा सजाउनु तिम्रो मूर्खता हो। प्रेमलाई निर्दोष सोचेर दिलमा सजाउनु तिम्रो मूर्खता हो। दुश्मन भन्दा खतरनाक हुन्छ प्रेम, मुटुमै बसेर मुटुमै प्रहार गर्छ। दुश्मन भन्दा खतरनाक हुन्छ प्रेम, मुटुमै बसेर मुटुमै प्रहार गर्छ।
प्रेम चाहिँ कस्तो हुन्छ धनालाई अलिकति व्याख्या गर्नुपर्दा चाहिँ,
प्रेम व्याख्या गर्नुपर्दा मलाई लाग्छ कि आजादी हो, किनकि एट्याचमेन्ट र प्रेममा धेरै फरक हुन्छ। किन आजभोलि जुन हुन्छ त्यो एट्याचमेन्ट हुन्छ क्या। एट्याचमेन्ट के हो भने चाहिँ जस्तै म कसैलाई प्रेम गर्छु भने त्यो म उसको लागि, मतलब म यदि ऊ म मेरो जरुरत छ भने ऊ बिना म खुसी रहन सक्दिनँ भने मेरो उसको लागि उसलाई राख्ने, मेरो स्वार्थको लागि उसलाई आफै ठाउँ राख्नु, त्यो चाहिँ अट्याचमेन्ट हो। जब प्रेम हुन्छ तब यदि ऊ टाढा जान चाहन्छ र मबाट टाढा भएर खुसी छ भने त जा, बट त खुसी हो।
यति सानो उमेरको मान्छे प्रेममा नपरिकन यति मिठा शब्दहरू यति भावमा बहकिन सक्छन् होला र?
सकिन्छ। मैले 14 वर्षको उमेरदेखि सुरु गरेको।
ए
म ऊ सुन्थेँ बहकिने मन, महावीर दाई नै मेरो गुरु हो, उहाँबाटै सिकेको मैले। अनि एकदमै मन पर्ने। मसँग फोन यस्तो ठुलो फोन सोन भएको भए त म सिक्ने पनि थिएन, सायद यो फिल्डमा नै आउने थिएन के, यसरी रचना गर्छु मैले सोचे पनि थिएन। अब अनि उहाँ सुन्दा सुन्दै सुन्दा सुन्दै सुन्दा सुन्दै चाहिँ अब म पनि चाहिँ गर्छु भने जस्तो लाग्यो। अनि
प्रेमका कुराहरू गर्नुभयो, धोकेबाज प्रेमीहरूका लागि केही त्यस्तो कुराहरू छन्?
धोकेबाज प्रेमीका लागि झुटो भए पनि माया लिएर आउने मान्छे हौ तिमी, मेरो त झन् पवित्र माया पाउने मान्छे हौ तिमी। झुटो भए पनि माया लिएर आउने मान्छे हौ तिमी, मेरो त झन् पवित्र माया पाउने मान्छे हौ तिमी।
क्यामेरातिर हेर्नु होला।
यति चाँडै कसरी बिर्सन सक्छु र निष्ठुरी, यति चाँडै कसरी बिर्सन सक्छु र निष्ठुरी, रुनै नजान्ने मलाई रुन सिकाउने मान्छे हौ तिमी, रुनै नजान्ने मलाई रुन सिकाउने मान्छे हौ तिमी। प्यारा।
अब तपाईँसँग कुनै समय प्रेममा रहेको मान्छे तपाईँलाई छोडेर टाढा गएको छ, मतलब तपाईँलाई बेवास्ता गर्न थालेको छ, त्यो प्रेमीलाई एउटा भावना मार्फत भन्नुपर्दा एउटा अभिनय एउटा नाटकीय ढङ्गले प्रस्तुत गर्दा चाहिँ अझ राम्रो देखिन्छ कि जस्तो पनि लाग्यो। तपाईँ त्यो पनि गर्न सक्नुहुन्छ होइन त? ल सुनौँ न त, अति राम्रो अनि गजबको सुनिन्छ होला।
तिमीले मलाई दोषी ठान्यौ र त खुसी हुँदैछौ, जुन दिन तिमीलाई म निर्दोष भएको कुरा थाहा हुनेछ नि, त्यो दिन तिमी आफैसँग नजर जुधाउन सक्ने छैनौ। प्यारा। उसको मनमा त्यो हामीले कल्पना गरेर जस्ट शब्दमा ऊ मात्रै गरिदिने हो, हामीले कल्पना गरेर।
कल्पना कस्तो कस्तो गर्नुहुन्छ तपाईँले?
मैले ड्रइङ गर्छु, कल्पना म जे कल्पना गर्छु नि त्यो ड्रइङ गर्छु म।
उत्तर देखाइदिनुहोस्।
अनि यता पनि छ एउटा।
कल्पना चाहिँ तपाईँ अलि बढी प्रेमको गर्नुहुँदो रहेछ के? कल्पनाहरू पनि त हुन सक्थ्यो होला।
यो उमेरमा नै त्यस्तै त्यस्तै कल्पना गर्नु मन लाग्छ त।
त्यही भएर त मैले विषयवस्तु नै तपाईँलाई त्यो टपिकभित्र रहेर गर्नु भनेको नि।
अनि तिमीले नै समेटेका थियौ, तिम्रै हातबाट भताभङ्ग भए। हेर एक्लै रुँदैछु म आज, खै तिम्रा जुनी काट्ने बाचा कसम कता गए। हुन त मैले गुमाएकी छु मेरा हर प्यारा कुराहरू, तिमीलाई गुमाउनु कुनै ठुलो कुरा थिएन, तर पनि गुनासो गर्दै थियो मेरो मन, छोडी जानेले मेरो भागको खुसी मलाई फिर्ता किन दिएन। प्यारा।
यस्तै यस्तै लेख्नुहुन्छ धेरै जसो।
हजुर।
साहित्यिक सिर्जना गर्नुपर्छ, म पनि यस
अहिले ऊ भन्दा नि वाचन मनपर्ने। अनि मैले एकचोटि हामी यही सिजन थियो, हामी गहुँ केलाउँदै थियौँ मम्मी र म के। अनि त्यही अब मेरो यदि म काम गरिरहेको छु भने मेरो दिमागमा के के सोध्छु के के सोध्छु के, अनि त्यो सोच्दा सोच्दै न खै म पनि ट्राई गर्छु एउटा चाहिँ म पनि बनाउँछु त भनेर भनेको। अनि बनाएको त भएको एउटा मिल्यो। अनि पछि अब ए मलाई नै आउँदो रहेछ भन्ने भयो। अब आएपछि अब यसो कोसिस गर्दा गर्दै गयो। अनि मैले धेरै पनि लेखेको थिएन के। अनि त्यही टिकटक चालु गरेदेखि अनि अब सबैले मन पराउन थाल्नुभयो। अनि पछि अब मन पराएपछि त लेख्नै पर्यो नि त। अब ऊ के भन्छ हौसला मिलेपछि चाहिँ एकदमै झन् लेखम लेखम लाग्ने रहेछ के। अनि त्यो भएर चाहिँ आजकल लेखिरहन्छु।
साहित्यभित्र के हुन्छ जस्तो लाग्छ? कतिको जीवन हुन सक्ला अथवा कतिको जीवनका केही कथाहरू हुन सक्लान्, के हुन्छ
संसार हुन्छ, सबै हुन्छ साहित्यभित्र।
त्यो व्याख्या गर्नु न। के के
जस्तै साहित्य कस्तो मतलब व्याख्या कसरी गर्नु त, यस्तो हो। जस्तै म साहित्यिक लेख्छु नि त, जब म कलम चलाउँछु, मैले डायरी समातेको हुन्छु, म यो दुनियाँभन्दा फरक दुनियाँमा हुन्छु नि त। अब म आफ्नो दुनियाँमा हुन्छु,
त्यही कल्पना गर्नु न, कुन दुनियाँमा रहेर लेख्नुहुन्छ? कसैले दुःख पाएको जीवन
त्यो कल्पनाको दुनियाँ मतलब एकदमै शान्त, कुनै पनि मतलब आवाज एउटा पनि नहोस् के, त्यस्तो मतलब त्यो भएर चाहिँ म पुरै जुन लागिरहेको हुन्छ, म तल आँगनमा आएर बसेर लेखिरहेको हुन्छु। पुरै कालो बादल अनि त्यहाँ जुन ताराहरू, अरू कोही पनि नै, यस्तो हल्ला खुल्लामा चाहिँ त्यो न त फिल आउँछ अनि त्यस्तो किसिमको त्यो बनाउन चाहिँ सकिन्न। एकदमै आफ्नै दुनियाँ हुन्छ अनि आफ्नै सोच, अनि त्यसरी लेखिन्छ।
लेख्दाखेरि कुनै छुटेको प्रेमलाई सम्झिनुहुन्छ अथवा धेरै देख्नुहुन्छ होला नि, त्यो मैले माग्न खोजेको कि लेख्न त लेख्नुहुन्छ, तपाईँ एकान्तमा आएर लेख्नुहुन्छ, तर त्यो साहित्यभित्रमा पनि त जस्तो कसैको दुःखको जीवनलाई हेरेर हुन सक्ला, कसैले छुटेको प्रेमलाई हेरेर हुन सक्ला, कतिको त्यो अन्तर्जातीय सम्बन्धका कारण एकजुट नहुन सकेर त्यो देखिएका कुराहरूलाई लेख्ने होला।
हजुर हजुर हजुर
साहित्यमा पनि त धेरै गहिराईहरू छन् नि त, मतलब सन्देशहरू छन् नि त, त्यो भन्न खोजेको कुन कुन कुरालाई चाहिँ समेट्न खोज्नुहुन्छ, साहित्यले के चाहिँ दिन्छ जस्तो लाग्छ भन्न खोजेको?
हजुर एकदमै। ए यस्तो हो, साहित्यिक अब कुन कुन कुराले समेट्छु भन्दाखेरि अब कुनै घटना घटिरहेको छ गाउँघरमा या कोही बित्यो, अनि या अब मेरो साथीहरूको मतलब उनीहरू गुनासो गर्छन् यस्तो भयो उस्तो भयो, अनि म ब्रेकअप भयो लाइक अब त्यस्तै त्यस्तै खाले, अनि या म मुभीहरू हेर्छु अनि त्यसमा जुन किसिमको तिनीहरूको भावनाहरू हुन्छ नि त, त्यस्तो त्यस्तो म कुनै पनि घटना घट्यो भने चाहिँ अनि म घर आएर म सानो सानो कुराहरूलाई पनि एकदमै गहिरिएर सोच्ने के, मतलब यो जनावर मसँग भएको एउटा मेरो पेन हरायो भने पनि म 4-5 दिनसम्म कहाँ गयो होला, को लेख्दै होला, कोसँग होला भनेर त सोचिरहेको हुन्छु।
यस्तो भयो भन्नाले
अनि त्यो चाहिँ छ ममा कि एकदमै सानो कुराहरूलाई पनि एकदम इम्पोर्टेन्ट दिने खालको।
कुन छोरी हो तपाईँ घरको?
माइली
सबैजना यस्तै सिर्जना गर्नुहुन्छ?
नाइ यिनीहरूलाई आउँदैन।
ए तपाईँले मात्रै हो? अनि के के गर्न आउँछ त तपाईँ?
म चाहिँ एकदमै डिफ्रेन्ट छु सबैभन्दा, एकदमै युनिक छु, किनकि अब म जुन गर्छु यो उनीहरूलाई आउँदैन नि त, अब यिनीहरू जुन गर्छन् त्यो मलाई आउँदैन।
कसरी? कोही भन्दा कोही त फरक हुन नै पर्यो, तर अलिकति केही फरकमा पनि केही व्याख्या गर्नु न भन्न खोजेको।
फरक मतलब
फरक छु भन्नुभयो नि, मतलब ऊ गजल लेख्छ म सायरी लेख्छु भने जस्तो होला, ऊ त्यो मन पराउँछ म त्यो मन पराउँदिनँ भने जस्तो होला।
फरक छु।
फरक त तपाईँ म अथवा मान्छे फरक फरक नै छन् त, होइन?
मेरो घरमा मेरो दिदी पनि, अब मेरो दिदीले पनि बिहे गरिसक्नु भयो होइन, उहाँलाई पनि केहीमा रुचि छैन, त्यस्तो केहीमा छैन रुचि। म मेरो सपनाहरू चाहिँ एकदमै महँगो महँगो छ के, यस्तो गर्छु उस्तो गर्छु लाइक
मतलब त्यही खुलाउनु भनेको यस्तो त उस्तो भयो, मतलब भोलि गएर एउटा गतिलो राम्रो साहित्यकार बन्छु होला, अथवा नाम पहिचान बनाउँछु भन्ने होला, अथवा पाइलट बन्छु भन्ने होला, यस्तो उस्तो भन्दा पनि अलिकति
यस्तो मेरो त्यो चाहिँ खाली छ, किनकि अब उहाँले लेखेको हुन्छ भने म त्यसमा फेरि कलम किन चलाएर दुःख गर्ने भनाइ हो, बट प्रतीक्षामा हुन्छु कि मेरो सफलता छ, त्यो छ, मतलब मेरो मेहनतको फल त मसँग मैले पाउने हो नि त, मेरो भागको प्रसाद अरूले त लग्दैन, र त्यो मैले पाउनु छ र म त्यो पाउनुको लागि म हिँड्छु जान्छु र म रोकिँदैन, मेरो पाइला चाहिँ रोकिँदैनन्, त्यो किसिमको छ
जीवन के हो जस्तो लाग्छ?
जीवन। कर्म अब मतलब उहाँले दिएको एउटा गिफ्ट हो, धेरै ठुलो भगवान्ले दिएको पाएको हो नि त हामीले, र व्यर्थै नफालौँ कि अब जीवन नै त सङ्घर्ष हो, मेहनत हो होइन, सफलता पाउनकै लागि त यहाँको भगवान् नै तर्सिनुहुन्छ मान्छेको जीवन पाउनु। हाम्रो जीवन यस्तो एउटा चिज हो, हामी मतलब हामी मान्छेले मात्र फिल गर्न सक्छौँ कि भोक लागेको, निन्द्रा लागेको, दुःख परेको, सुख परेको होइन, हामी मान्छे मात्रै हो नि त, मतलब मान्छे जनावर। अब त्यो जस्तो लाग्छ कि मलाई, हामी मतलब धेरै लक्की हौँ जस्तो लाग्छ जीवन पाएको।
ल सुनौँ त एउटा दुईटा, फेरि पनि गजल सुनाउनुहुन्छ कि मुक्तक?
गजल मुक्तक नै सुनाउँछु। ओके। टुक्रिएको मुटु साट्न नसकिने रहेछ, सम्झनामा जीवन काट्न नसकिने रहेछ। टुक्रिएको मुटु साट्न नसकिने रहेछ, सम्झनामा जीवन काट्न नसकिने रहेछ। दुनियाँलाई खुसी छु भन्नु सजिलो हो मित्र, दुनियाँलाई खुसी छु भन्न सजिलो हो मित्र, तर आफ्नै मनलाई ढाँट्न नसकिने रहेछ, तर आफ्नै मनलाई ढाँट्न नसकिने रहेछ। प्यारा।
अब।